हामी थोरै पाठ्यक्रमको कुरा गर्छौँ होइन। नेपालको पाठ्यक्रम अलि धेरै बढाउनु भयो कि स्टुडेन्टलाई, भर्खरको स्टुडेन्ट तपाईँहरू जस्ता होइन, जो 8, 9, 10 अथवा 11, 12मा पढ्नुहुन्छ, नेपालको पाठ्यक्रमले चाहिँ अलि थिच्यो कि भन्ने कुरा पनि कतिपय आउँछ कि के छ? यो पढिरहेको फ्याकल्टीमा साइन्स तपाईँ जसरी पढिराख्नु भएको छ, यो पाठ्यक्रम चाहिँ कस्तो लागिरहेछ? एज अ तपाईँलाई एज अ 11मा पढ्दाखेरि उमेरको हिसाबले गर्ने हो भने त कति 15, 16 त्यही त हो नि होइन? यो उमेरको हिसाबले त्यतिको पाठ्यक्रम धान्नको लागि चाहिँ कतिको सहज भएको छ?
पाठ्यक्रमकै कुरा गर्ने हो भने हामी यो कुरामा निकै पछाडि छौँ। 2028 सालको शिक्षा विधेयक पाठ्यक्रम हामी पढिरहेछौँ।
त्यही सिलेबस पढिरहेको
सिलेबस जुन टाइम टाइममा इम्प्रुभ भए भन्छ, तर अवस्था उही छ। त्यो हुनाले हामी त्यो एक किसिमको डिमेरिटको रूपमै लिन्छु म। पाठ्यक्रमलाई योभन्दा हलुका बनाएर विद्यार्थीलाई साँच्चै जीवन जिउने कला चाहिँ सिकाउनुपर्छ, सिकाउनुपर्छ। किनभने डिग्री लिएको विद्यार्थी माइक समातेर स्टेजमा बोल्न जान्दैन, के पढाइ त? दुईजना बसेको ठाउँमा आफ्ना मनमा लागेका सृजनात्मक कुरा गर्न सक्दैन। त्यो पाठ्यक्रम हामीलाई चाहिएको छैन। हामीलाई यस्तो पाठ्यक्रम चाहिएको छ जसले डाक्टरलाई डाक्टरी ज्ञान पनि दियोस् र पेसेन्टसँग कसरी बोल्ने हो त्यो तरिका पनि सिकाओस्। हामीलाई त्यस्तो खालको पाठ्यक्रम चाहिएको छ। अहिलेको परिप्रेक्ष्यमा पाठ्यक्रम अलि धेरै चाहिँ छ, यसलाई कम गरेर व्यवहारिक ज्ञानतिर फोकस गर्न जरुरी छ।